Happy Dashain, happy Dashain everyone. अनि आजको दशै टिकाको दिनको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। यी सबै हिलै हिलो, शीतै शीत। अनि भनौँ बर्खा भर्खर लागे जस्तो, असार साउन भर्खर आए जस्तो मौसम भइरहेछ आज चाहिँ। अनि त्यस्तै छ है, पानी जमेर रातभरि पानी परिरहेको थियो, रातभरि पानी परेर हिलै हिलो भइरहेछ, पानी जमिरहेछ त्यहाँनिर। अनि यहाँ पनि यस्तो हालत छ। अनि हाम्रो चाहिँ अब बिहानै लिपपोतको कामहरू सकियो होइन, यहाँनिर लिपेर सकियो। अनि हाम्रो बिल्लु चाहिँ यहाँनिर छ, उहाँ जहिले बिहान बिहानै माथि चढ्नुहुन्छ एक त, अनि ओत्रिन सक्नुहुन्न एकछिन, अनि कराउनुहुन्छ। ल आइज। हाम्रो घरको डन कति मोटाइरहेछ। अनि यस्तो छ मौसम चाहिँ। आमाले नि माथि घरमा लिपिसक्नु भएछ। अनि माथि घर पनि कस्तो राम्रो देखिरहेछ आज चाहिँ, त्यो कलर लगाएर, हिजो हामीले कलर लगाइसकेपछि। अनि त्यस्तै छ है। अब अहिले चाहिँ केही छैन, अब गोठको काम धन्दा अहिले त पहिला त गाईबस्तु हुँदा टन्न गाईबस्तुहरू गोठमा हुन्थ्यो र हुन्थ्यो, अहिले त अब सबै जङ्गल भएको छ गोठहरू पनि। अब बाख्रा भन्नुहुन्छ भने अहिले तिनवटा छ, 15-16वटा बाख्रामा अहिले तिनवटा छन्, त्यति नै छ। अब त्यो पनि अहिले धेरै भयो जस्तो भइरहेछ होइन। अनि यस्तै छ आजको। अब हेरौँ के के हुन्छ, अब आज पानी पर्छ कि भन्ने सङ्केत लागिरहेछ, मौसमले त्यस्तै बताइरहेछ। यो चाहिँ हाम्रो रुम रेडी भइसक्यो, रेडी बनाइसकेँ मैले चाहिँ जति सकिन्छ होइन, भ्याएसम्म जति सकिन्छ, जहाँसम्म सकिन्छ रेडी बनाएँ। अब पहिला पहिला अलिक धेरै मजाले नै सरसफाइ गरेर गर्ने गरेको थिएँ, आज जति सकियो त्यति बनाइयो। र यहाँ चाहिँ रेडी भइसक्यो। यिनीहरू चाहिँ बुवा आमाको फोटोहरू है, मामालाको बुवा आमाको फोटो, उहाँहरू चाहिँ हुनुहुन्न अहिले। अनि यो चाहिँ मेरो भाइ सानो हुँदाखेरि यस्तो थियो, अहिले त ठुलो भएर। अनि रुमहरू रेडी भइसकेको छ यहाँनिर पनि। अब टिका लगाउनुको लागि रेडी भइसक्यो होइन, सबै सरसफाइहरू गरेर अब खानासाना बनाइसकेर रेडी भयो। अनि मौसम चाहिँ अब अघि ओभर कुहिरो लागिरहेको थियो, फेरि अहिले माथिबाट अलिअलि उग्रिँदैछ। उग्रिन चाहिँ सायद के हुन्छ थाहा छैन, अब हेरौँ, मौसमको भरै छैन, हुँदैन नि त यतातिरको, कहिले उग्रिन्छ कहिले फेरि एकैछिनमा पानी पर्छ थाहा हुँदैन। अनि अब चाहिँ टिका लाउने बेला हुन लाग्यो। अनि अब हजुरबाहरू, हजुरी र आमा रेडी हुँदै हुनुहुन्छ। अरू बेला चाहिँ सबैभन्दा सुरुमा हामी सबैजना माथि जान्थ्यौँ, तर अब आज चाहिँ ड्याडी जान सक्नुहुन्न नि त, अनि त्यही भएर आमा र हजुरी चाहिँ ड्याडीलाई टिका लगाइदिन यहीँ आउनुहुन्छ। अनि त्यसपछि हामी घरमा लगाइसकेर अनि ठुलो बाहरूकोतिर जान्छौँ। हजुरी चाहिँ आउँदै हुनुहुन्छ थाली बोकेर। टिकाको साइड पनि भयो नि त बेला, अनि 12:09 भइसक्यो, खासमा 11:53मै हो। अनि आमा र हजुरी आइपुग्नु भयो ड्याडीलाई टिका लगाइदिन। यहीँ अब सक्नुहुन्न नि त ड्याडी जानलाई। अनि ड्याडीलाई चाहिँ यहाँ यसरी राखेको छ, बस्नु भएको छ टिका लाउनलाई, हामीलाई पनि लगाइदिनुहुन्छ। ड्याडी आज दसैँ टिका लगाइदिने होइन? ल।
कुन्ती सुते विज्ञानं विदुरे प्रभावती बोधं कृतस्य नारायण नमः। नौ दुर्गा भवानी सबैको कल्याण गरी जय गणेश प्रभु।
खोइ बोल्दैन।
मम्मीलाई दिन्छु नि। निकाल है।
यहाँ हामी चाहिँ हजुरहरूको घरबाट यता उकालो लागिसक्यौँ। हजुर तल हुनुहुन्छ। अब चाहिँ ठुलो बा ठुलो मम्मीहरूकोतिर गएको, हाम्रो 4-5 घर हुनुहुन्छ त्यतातिर। अनि टिका लगाउन अरू बेला सबैजना एकैचोटि जान्थ्यौँ, अब आज त ढेरी सक्नुहुन्न, ढेरीसँग मम्मी बसिरहनु भएको छ। अनि म र भाइ चाहिँ गएको अहिले उकालो छ नि त, उहाँ पारी पुग्नुपर्ने छ, त्यता पारीतिर, त्यो पारी पारी पुग्नुपर्ने छ। अनि हामी त्यता जान्छौँ, ठुलो बाकोतिर पहिला लगाउँछौँ, अनि फेरि ठुलो बाको छोरीहरू छोराहरू दाइ बहिनीहरू फेरि आउनुहुन्छ यतातिर हाम्रोमा। अनि पहिला पहिला त पिङहरू हुन्थ्यो कति धेरै, अहिले त पिङ पनि कसैले लाउँदैन गाउँतिर। पहिला पहिला हाम्रो ड्याडीले लगाइदिनु हुन्थ्यो नि त, अनि हाम्रोमा हुन्थ्यो पिङ खेल्नेको बेरहरू। अहिले त कति भइसक्यो, अब पिङ पनि खेल्न पाएको छैन। ठुलो बाहरूको जेठा ठुलो बाहरूबाट निस्किसक्यौँ। अब हामी माइला ठुलो बा र कान्छो ठुलो बा छोडेर एकैचोटि हामी आमामा हिरो, अनि एकैचोटि अब हामी चाहिँ कहाँ जान्छौँ, भरे जान्छ नि फेरि ब्रो। अनि एकैचोटि भरे अनि हामी पहिला शान्ति अङ्कलहरूकोमा जान्छौँ, त्यता लगाएर आएर मात्र यता लगाउँछौँ, किनकि बहिनीहरूले दाइहरूले हामीलाई छोडेर गइसकेछन्। अरू बेला सधैँ पर्खिन्थे, आज हामी ढिलो भयौँ नि त, अनि छोडेर गइसकेँ। अनि आज चाहिँ यस्तो छ कुहिरोको हालत, भनि नसक्नु छ, दसैँ आए जस्तो पनि भएको छैन होइन, असार साउन जस्तो भएछ होइन, भर्खर बर्खा लागे जस्तो भइरहेछ, बाटो यस्तो छ हिलो छ होइन, कुहिरो लागेर। अनि म चाहिँ जाँदैछु अब यता, यहाँ चाहिँ माइलो ठुलो भाइको घर, यो कञ्चनहरूको घर, अनि त्यो चिउरीको।
एकैको
अनि आइज भाइ त यहाँ, मभन्दा कति अग्लो छ मेरो भाइ, आइज न अघि आइज त, कत्रो अग्लो छ यी, मभन्दा अग्लो छ, मभन्दा 6 वर्ष कान्छो, मभन्दा 6 फिट अग्लो जत्तिकै छ।
म आउँदैन हौ। ए that's my flex.
अनि अब यहाँ त जङ्गलको बाटो जान्छौँ, यो जङ्गल चाहिँ अलिक डरलाग्दो जङ्गल लाग्थ्यो क्या पहिला पनि हामीलाई, केही छैन पुग्छौँ।
यहाँ भूत आउँछ।
अनि के अरे यो चाहिँ कहिले आउन मान्दैन क्या मेरो भ्लगमा। पहिला सुरुचोटि चाहिँ मैले दसैँको भ्लग बनाएको थिएँ होइन, फर्स्ट भ्लग, त्यसमा चाहिँ आएको थियो, यसैले बनाएको थियो। तर त्यो भिडियो चाहिँ अहिले मेरो युट्युबमा छैन, किन मलाई थाहा छैन, सायद त्यसमा त्यहाँको म्युजिकमा कपिराइट लागेको थियो, अनि त्यो भएर चाहिँ डिलिट भयो।
कपिराइट।
धेरैवटा भिडियोहरू मेरो डिलिट भएको छ युट्युबबाट, सायद कपिराइट लागेरै होला, त्यतिखेर थाहा थिएन नि त मलाई अब कुन म्युजिक लाग्दा कपिराइट लाग्छ लाग्दैन भन्ने कुरा। अनि अब अहिले चाहिँ धेरै त्यस्तो कुराहरू धेरै ध्यान दिँदैछु। अनि
अब मोनिटाइज भएर पैसा पनि आउन आँटेको छैन।
मोनिटाइज चाहिँ भएको छैन, सरी ल ब्रो, धेरै सङ्घर्ष गर्नुपर्छ मलाई त्यसको लागि, मलाई यतिको कन्फिडेन्सले हुँदैन, पुग्दैन धेरै चिज।
Confidence not confidence.
अनि कन्टेनरहरू पनि धेरै चाहिन्छ मसँग, जुन छँदै छैन मसँगै। अब गाउँ आएको बेला मात्रै हो गाउँको भिडियोहरू देखाउने। यो चाहिँ यस्तो जङ्गल छ, कस्तो डरलाग्दो जङ्गल छ। जहिले अङ्कलहरूको घर जानेलाई चाहिँ जङ्गल कटेर जानुपर्छ कि, अनि त्यही भएर हत्तापत्तामा आइपुग्दिनँ क्या। अब ठिक छ, म अङ्कलहरूको घर गएर देखाउँछु गाइस। यो चाहिँ हाम्रो शान्ति अङ्कलहरूको घर। अनि यिनीहरूले आज छोडेर आएका, यिनीहरू आज नपर्खिकन आएका हुन् कि होइन, हो यिनीहरूले आज छोडेर आए।
हो दिदी हो।
कार्की गाउँका यी
साँच्चै पढ्नै बिर्सेका भनौँ।
84 सालदेखिका बिहे गर्न लचको दाँत लाग्ने केटीहरू यिनी हुन्।
सोनम दाजु पनि पढेको छ।
सिपिकाको त पाला आइरहेको छ।
ल है, यो वाला छ कि यो निचेक्क गरेर हाँस्ने केटीसँग बिहे गर्ने भने कोही छ भनेदेखि ल आयो भयो, कन्या राम्रै छ यी।
पालो यसकोदेखि आइदिए।
अब यता 83, 84, 85, 86, 87 सालमा चाहिँ सकिन्छ।
दाजु 82को पनि देखाउनु नि यता।
82को यहाँ छ कि
त्यसको जुङ्गा सबै उतो लगाइदिएन हौ। के अरे के
मेहन्दी छैन, अलिअलि रातो रातो खालको।
बौला नबौला है त मेरो रातो मेहेन्दी त नला नि कपाल फुल्छ भनेर फुल्दैन अरे भनेर मैले एकचोटि रातो लगाएको कि आमामा लाजले भयो नि काल ल्याएर ल कस्तो रातो।
आशीर्वाद दिनु न आन्टी। अब तपाईँ छिटै लियो भनेर आशीर्वाद दिनु न आन्टी।
मेरो छोराले पनि गर, अझ भाइकै बिहातिरै ल्याउन पाए हुन्थ्यो एकैचोटि जेठा छोराले पनि होइन।
एकैचोटि।
यो त के अरे मान्छे बोल्नु होइन, धेरै हाँसेरै
अनि हाँस्नलाई अब मुख दिएको छ, दाँत दिएको छ, देखाउनलाई के गर्नु त होइन बहिनी? बोल्नु न कञ्चन।
हो सही हो,
सही हो।
उत्तरै उत्तर घाँस भेला छन् सबै।
अस्ति हाम्रो भेरेटार गएको भिडियो देखेर यसको कमेन्ट देखेँ, जलेकी देखिन, धुवा आउँदै थियो होइन, कमेन्ट हेरेन, धुवा आएर पतपति कर्म के अरे पतपति धुवा आउँदै।
मैले त हेरिनँ त कमेन्ट मैले भिडियो हेर्न भ्याइनँ। छ नै हो बाँडेर खा त, म अर्को पनि ल्याउँछु, ल्याउँछु अर्को पनि।
खाऊ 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 खाऊ, दसैँमा खाऊ न खाऊ।
भाइको चाहिँ भिडियो बनाइदिन्छ पुरै भाइरल। ए यो त त्यसरी नै भाइरल, अलरेडी भाइरल।
तिमीहरू मासु चिरो हाल।
आमा आन्टी अहिले अघि भर्खर खाना खाएर हिँडेको नै नै पर्यो। कान्छा ठुलो भाइहरूकोमा आइपुगिरहेको थियौँ, पानी पर्यो, अब कत्रो परिरहेछ। यो जेठी बहिनी। अनि घर जाँदैछौँ, आशिकाहरूको सन्तेवीर अङ्कलहरूको घर निस्केर त्यहाँबाट जाँदैछौँ। यो चाहिँ मिना आन्टीको घर, बिसनहरूको घर। अन्त अनि अङ्कल उभिरहनु भएको छ, भाइ जाँदैछ छाता ओढेर। अनि तिनीहरू माथि बाटोमा छन्, तिनीहरू चाहिँ हाम्रो घर गएको अरे अब टिका लाउनु। दसैँ पनि दसैँ जस्तो भइरहेछ आज चाहिँ मौसम, सबै हिलै हिलो भइरहेछ, खुट्टा सबै हिलै हिलो त्यस्तै छ। अब हामी चाहिँ आज तेस्रो दिन, दसैँको तेस्रो दिन टिका लाउनु दिदी भिनाजु नि आउनुभएको छ। अनि हामी चाहिँ उता थाक्लोतिर जानु लागेको। जाडो छ ओभर धेरै, अनि ज्याकेट यस्तो लगाइरहेको छु, अनि कसरी बोक्न नसकेर यस्तो झोलामा बोकेर हिँडेको छु। एकदम धेरै जाडो छ मौसम, हेर्नुहोस् न कस्तो धेरै चिसो छ। यता हेर्नु न, ह्याप्पी दसैँ। कस्तो लाग्दैछ पानीमा माइती घर कुद्नु। यहाँ भिनाजु पनि बोक्दै हुन्छ कोसेली। 5-6वटा घर छ, अनि सबैको लागि कोसेली बोकेर हिँड्दा यस्तै अब गाउँघरमा गाह्रै हुन्छ। यहाँ सिम छ, पानी जाँदैछौँ उता होइन थाक्लोतिर। तर अनि यहाँबाट चाहिँ मुगा कस्तो राम्रो देखिन्थ्यो, तर कुहिरो लागेको भएर चाहिँ देखिएकै छैन होइन। कुहिरो यस्तो भइरहेछ, मौसम पानी पर्दै रहँदै भइरहेछ। यस्तो छ हावाहरू, अहिले हावा चलिरहेछ, मौसम यस्तै छ पहाडको मौसम। यस एकदम रमाइलो पनि छ। धेरै पानी परेर चाहिँ अलिकति हिलो बेसी भएको छ, त्यस्तै हो। कुहिरो लागेर यस्तो भइसकेको छ। अनि हामी चाहिँ अब आइपुग्ने ठाउँमा आइपुग्न लागिसक्यौँ। ए बाटो हिलै हिलो हिलै हिलो, लुगाको हालत केही छैन, खुट्टाको हालत केही छैन। पानी पर्न स्टप नै भएको छैन, परेको परेछ। थाहा छैन अब कति दिनसम्म पर्ने हो यो पानी चाहिँ। टिकाको चौथो दिन आज चाहिँ, भोलि पुर्ने छ, आज पुर्नेको अघिल्लो दिन। अनि हामीले टिका लगाइसकेको छैनौँ, पानी कत्रो धेरै ठुलो पर्दा पनि अब जे भए पनि चाडपर्व होइन। अनि चाहिँ हामी चाहिँ बुढी मामली जाँदैछौँ, ड्याडीको मामली कान्छा मामाकोमा यहीँ माथि छ। आज त्यहाँ जान्छौँ, भोलि चाहिँ अब हामी अरू अरूतिर पनि जान्छौँ, भोलि पनि भ्याउने छ। अनि पानी यति धेरै ठुलो परेको थियो नि आज राति, यति धेरै ठुलो परेको थियो है, घरभित्र समेत भेल आउने गरी परेको थियो क्या। अनि खोलाहरू पनि ओभर ठुलो आइरहेछ अहिले। अब बाटोहरूतिर पहिरो सहिरोको पनि गइरहेछ अब हाम्रो पाहाडमा। ला के भएर लडेको? ओए फुल, यो फुल चाहिँ दसैँ आउँदा मात्रै फुल्छ, ठिक्क दसैँ आउने बेलामा फुल्ने फुल हो, सबैतिर फुलिरहेको हुन्छ। मौसम त रातभरि पानी परेर पनि मौसम यतिको भएको छ, यतिको राम्रो भएको छ। अनि यो पनि फुलिरहेछ हाम्रोतिर पनि। अनि दिदी चाहिँ लडेर पछाडि अहिले पनि फोहोर भइरहेछ, यहाँ माथि पुस्नुपर्छ, केही छैन। अनि मौसम अहिले त ठिकै छ, पानी पर्ला पर्ला चाहिँ अलिक छिट्याउँदैछ, तर भर्सक नपरोस् भन्ने हो अब चाहिँ, किनकि धेरै नै बिगार गरिसक्यो हिजोको पानीले। सायद मूलघाटमा पनि तिर पनि त्यो साइडमा पनि पहिरो गएको छ भन्ने सुन्दैछौँ। के छ अब नेटहरू पनि छैन अहिले त, थोरै मात्र चार्ज छ मोबाइलमा पनि, इन्टरनेट नेटहरू केही नभएर चाहिँ अहिले अब हामीले भिडियो मात्रै बनाइरहेको छु, चार्ज पनि धेरै छैन, केही न्युजहरू पनि हेर्नु पाएको छैनौँ। हिजोदेखि लाइन गएको, अब गाउँघरमा त यस्तै हो लाइनहरू त। चाहिँ हाम्रो घर यो तलको देखिएको डाँडा, त्यो चाहिँ हाम्रो तल देखिएको र सबभन्दा लास्टमा देखेको हाम्रो। अनि त्यहाँबाट एउटा अरुण खोला देखिन्छ, अनि पारी भोजपुर, यतापट्टि छिन्ताङ भयो, त्यहाँबाट उता योपट्टिको साइडमा देखि पारिपट्टि भनेको र के भन्छ गाईघाट पर्यो, अनि त्यहाँदेखि यता पारिपट्टि चाहिँ धरान पर्छ है। यस्तो छ, राम्रो छ गाउँघर। यो भनेको चाहिँ अनि हाम्रो बुढी मामली घर।
अलिकति हाम्रो घरदेखि अलिकति माथि छ, 20-25 मिनट जस्तो। लास्टमा पुट्नेको दिन आइपुगेको रहेछ हाम्रोमा। आए अँ। खासमा अरू धेरैजना नि पाहुनाहरू आउनुभएको थियो, देखाउनु पाइएन किनकि फुपू दिदीहरू आएर जानुभयो, हजुर दिदीहरू आएर जानुभयो। अनि यो चाहिँ यसलाई चाहिँ देखाउनै पर्ने भयो। अस्ति मलाई भन्दै थिएँ, मलाई चाहिँ नछुटाइ भन्दै थिएँ कि, त्यही भएर यसलाई नछुटाएको। अब के गर्नु, माइती आएर भाँडा माझ्नै पर्छ त। मैले माझ्नु भनेकै छैन, के गर्नु। कालो भाँडा चाहिँ मेरो भागमा हो त, थाहा छँदैछ त। आज चाहिँ पुर्णेको दिन दसैँमा, अब चाहिँ हामी टिका लगाउन भोलि पनि होला, तर 2 दिन छ अरे यसपालि, सबै चिज 2 दिन छ। अनि आज चाहिँ भनौँ लास्ट दिनै भन्दा नि हुन्छ। अनि आज चाहिँ हामी सिद्धुवा जाँदैछौँ, आमाको माइती, दिदी भिनाजु यहाँ छौँ, बुढी मामली जाँदैछौँ। अनि आमा हुँदा हुँदै बुढी मामली किन भन्नु, आमाको माइती। अनि त्यसपछि भाइ अगाडि गइसक्यो। अनि अहिलेसम्म घाम लाग्दैछ, अब फेरि कुहिरो लाग्न थाल्यो। अनि अब सिधुवातिर त झन् कुहिरो लागिरहेको होला। अलिक बाटैमा छौँ। अब यहाँनिर अटो, दाजुको अटो आइरहेछ होइन, यो माथिसम्म। अनि त्यहाँबाट चाहिँ अटोमा जाने, अनि फेरि फर्किने बेलुका 4, 5, 6 घर छन् अझै पनि त्यहाँ मामलीमा, 6 घर पुगेर अनि हामी फर्किन्छौँ। यो चाहिँ माइला हजुरबाहरूको घर। यो चाहिँ आमाको माइती छँदाको, पहिला आमा हुँदा सानो हुँदाखेरिको आमा हुर्किनु भएकै घर हो अरे। यो चाहिँ नि आमा च्याउँदै हुनुहुन्छ माइती। हामी चाहिँ हिँड्दै जाने भनेर हिँडेका, बाटो बिर्सेर एउटा उकालो चढ्दैछौँ, कहाँ पुगिन्छ थाहा छैन। ओ हिँडेर जाने भनेको मान्छे तपाईँ होइन, त्यो पनि ब्यागमा बोकिदिन्छ नि हिँड्नु। यो चाहिँ नि सिधुवामा चाहिँ खेतीमै हुन्छ है सबै, कहाँ कहाँ पारिसम्म। अनि म कहाँ पुगिसकेँ, आइपुग्नु नै हुँदैन। हिँडेर जाने भनेर त्यसै बित्थामा अटोमा गएको पुगिसक्नुहुन्थ्यो, घर पनि बिर्स्यो अङ्कलहरूको। कहाँ हो कहाँ र पनि पुगिन्छ भन्ने आशा छ। कोपीबारी यसरी लगाएको हुन्छ कोपी, एकैचोटिमा 1-2 लाख आइहाल्छ, आनन्दै छ। साइली आमाहरूको घरबाट पनि यता अब उता जेठा अङ्कलहरूको घर जान लागेको। अनि यहाँको सिन चाहिँ यस्तो दामी छ नि, my God छ होइन, यति राम्रो देखिन्छ। अनि हुन त अब प्रकृति हो होइन, अब त्यसैमाथि पनि प्रकृति प्रेमी परे। सिधुवाको हालत यस्तो छ है, कोपी नै कोपी, मटर। ऊ आमा चाहिँ तल पुगिसक्नु भयो होइन, हामी चाहिँ त्यहाँबाट आयौँ। अब हाम्रो अटो चाहिँ तल चोकमा गएर अड्किन्छ, भिनाजु आउँदै हुन्छ, भाइ बुवा पनि आउँदै हुन्छ। बुवालाई आज हामीले पाखिरेसमै छोडेर आएको थियौँ, कराउँदै आउँदै हुन्छ। अनि अटोमा सिटै अटेन नि त, अनि बुवा त्यसै पनि आइपुगिहाल्नुहुन्छ, आउँदै गर्नु है भनेर आएको थियौँ, कराउँदै हुनुहुन्थ्यो। ऊ आमा चाहिँ अब माइती घर जान भनेपछि कति हतारिनुहुन्छ, कुद्नुहुन्छ। अनि यहीँ यस्तो छ कोपीबारी, धनियाँ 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 लगाएको छ, मटरै मटर। कहाँनिरको धनियाँ? ए धनियाँ धनियाँ, ऊ धनियाँ धनियाँ छ त्यहाँ तल छ। उयो गराएको सबै धनियाँ हो। अनि यहाँ पनि छ धनियाँ चाहिँ, तर यहाँ चाहिँ थोरै थोरै पातलो पातलो रहेछ होइन। यहाँनिर चाहिँ जे चिज पनि बिक्छ क्या, तरकारीहरू भाउ अब राम्रो आउँछ, सबै हुन्छ है। यस्तो छ। त्यो यतैबाट हो आमा, अस्ति नै हामी यतैबाट गएको थियौँ त, यहाँबाट हो, यतैबाट जाऊँ आमा, अस्ति नै हामी त्यहीबाट गएको थियौँ कि। अनि ए यस्तो छ, तर यस रमाइलो चाहिँ रमाइलो ठाउँ छ एकदम धेरै। अब सब्जी खेती नै सब्जी खेती भएको ठाउँ हो नि त, राम्रो नहुने त कुरै भएन। खोर्सानी पनि रहेछन् अलिअलि रोपेको। तातो तातो फिल भइरहेछ। सिधुवामा त ओभर धेरै चिसो ठाउँ हो नि त, तर पनि आज त्यस्तो धेरै चाहिँ चिसो भएको छैन, र पनि अलिकति सल मात्र ओढिरहेको छु। यस्तो छ हालत। बारीहरू हेर्नुहोस् न कस्तो राम्रो कोपी रोपिरहेछ।
कस्तो राम्रो ठाउँ छ क्या, यस्तो रमाइलो लाग्छ। हुन त अब काम गरे अनुसार होइन, यहाँको जतिको मेहनत भनौँ हाम्रो जतिको उहाँ हामीले पाखिरासमा गरे जतिको मेहनत गर्न सक्नु हो भने र भाउ आउनु हो भने त एकदम राम्रो हो होइन। तर यहाँनिर चाहिँ जे चिजको पनि भाउ छ क्या, जे चिज रोपे पनि पैसा राम्रो छ होइन। त्यो चाहिँ मान्छेहरू चाहिँ यहाँ सिद्धको मान्छेहरू चाहिँ एकदम धेरै क्या, भनौँ अब अलिकति सबैजना हुने हुन्छन् भन्दा पनि हुन्छ क्या, किनकि यहाँनिर तपाईँले धनियाँ रोप्नु भयो भने धनियाँको धेरै भाउ आउँछ क्या। अनि अब हाम्रोतिर चाहिँ त्यस्तो धेरै छैन। अनि जस रमाइलै ठाउँ छ, एकदम धेरै रमाइलो। वर्षमा एकचोटि आउन चाहिँ रमाइलो लाग्छ, तर बसेर काम गर्न चाहिँ अब खासै सकिँदैन होला, अनि गाह्रो गाह्रो छ। आमा त यहाँ यता सिद्धुवा छोडेर पाखिरास पुग्नु भएछ। आमा यता हेर्नु, सिद्धुवा छोडेर किन पाखिरास पुग्नु भएको?
गए पनि मेरो जन्म थलो यहीँ त्यहीँ हो, जान्न त जान्छु। मेरो जन्म जान्छु। यहीँ जन्मेर यहीँ हुर्केर अनि त्यहाँ गएको पो
अनि अब उता त्यता आउँदै हुन्छ, हामी पनि जाँदैछौँ। अब दुई तिन घर छन् अब बाँकी अझै।
मकै हेर्न, मकै यहाँ
मकै पनि हरियो, यतिखेर हरियो मकै पनि छ, तर अघि हामीले हरियो मकै लिएर आएको छौँ तलबाटै। अब यस्तै हो। घर चाहिँ आइपुग्यौँ बल्ल। ए सिन अझै पनि उस्तै राम्रो छ। यो चाहिँ अङ्कलहरूको घर। आइपुग्दा अघि त हामी त झुकेको थियौँ नि त, अनि झुकेर फेरि आइपुग्यौँ। अब चाहिँ अङ्कलहरूको घर। बजार अम्बिका दिदीको घर यहाँ छ, गोदाम भएको घर। अनि त्यहाँ अम्बिका दिदीकोबाट आएर अब हामी जाँदैछौँ सिद्धुवा बजार। यहाँबाट चाहिँ सिद्धुवा बजार हो यो चाहिँ। यहाँ पारि चाहिँ यता चाहिँ तेह्रथुम जाने बाटो, तेह्रथुम शुक्रबार जाने बाटो त्यस्तो छ कुहिरो लागेर। यहाँ चाहिँ सब्जीहरू यसरी गाडीको गाडी गाडीको गाडी आउँछ। यो चाहिँ हाम्रो सिद्धुवा बजार, अङ्कल आन्टीको घर यहाँ छ। यहाँ आमा र आन्टी माथि बसेर हेर्दै हुन्छ, माइती गाउँबाट ऊ यहाँ छतमा चढेर हेर्दै हुनुहुन्छ।
फुटाइदिनु हुन्थ्यो होला नि त उसितिको
अहिले हो छ
फुटाइदिनु हुन्थ्यो कि।
अङ्कल दाई र भिनाजुहरू कोपीमा फोटो खिच्दै हुनुहुन्छ, सिद्धाको कोपी। हामी नखिच्ने, आमा यहाँ बसिरहनु भएको छ। यहाँ कोपी भएको ठाउँ भयो। यहाँ सिद्धुवा बजार, उयो माथिको स्कुल, यहाँ चाहिँ गुम्बा पनि छ। फुलै फुल रोपेको छ। यहाँ हुनुहुन्छ आमाहरू।
र हामी चाहिँ अङ्कलहरूकोबाट पनि टिका लगाइसकेर फर्किसकेका थियौँ। फर्किँदा चाहिँ एकदम राति भइसकेको थियो र यो वर्षको दसैँको अन्तिम टिका पनि सकेर हामी चाहिँ अब घर फर्किसक्यौँ।